Almost 48% is vegetable oil. त्यही पनि भनौँ न, इट्स के भनौँ, इम्पोर्ट ड्युटीको डिफरेन्स जहाँ छ त्यही ठाउँमा हुन्छ। र भेजिटेबल ओइल पनि हाम्रो देशमा बन्ने होइन, हामी क्रुड इम्पोर्ट गर्ने हो। सो भनौँ दुईवटा कन्ट्रीको ड्युटी आर्बिट्रेजबाट मात्र हुने हो। So that's may not be a very stable kind of business. For example, hydro power is of course सबै यहीँ छ, it's possible. So it's very challenging to export from here until and unless you have local raw material or expertise. But still I feel for domestic consumption, again the challenge is young population यहाँ रहेन भने कन्जम्सन बढ्दैन। अफकोर्स अदर प्रब्लम त छँदैछ, कन्जम्सन नबढ्ने is a very small issue. The major issue is हामीलाई जब क्रिएसन गर्नु पर्यो। नाउ जब क्रिएसनको लागि टेक्नोलोजी पनि चाहियो, ब्रान्ड पनि चाहियो, एन्ड म्यानुफ्याक्चरिङ इन्डस्ट्री सबभन्दा बढी जब क्रिएट गर्छ। नाउ एउटा सायद हामीलाई के हेर्न पर्ला, टेक्नोलोजी ट्रान्सफर भयो र जब क्रिएसन पनि भयो। What is the next stage? आजको दिनमा हामी फरेन इन्भेस्टमेन्ट चाहिन्छ चाहिन्छ सबैजना भन्छौँ। फरेन इन्भेस्टमेन्टमा कति पैसा आयो, that directly may not be, it doesn't really matter much आजको दिनमा। किन it doesn't matter much? Because एकचोटि पैसा आउँछ, प्लान्ट मेसिनरी विदेशबाटै आउने हो अल्टिमेटली, होइन? त्यो पैसा हामी कहाँ रहँदैन। हामीलाई के हेर्नु पर्यो, जुन इन्डस्ट्री आउँछ त्यसको स्केल अप गर्ने बिजनेस क्यापेसिटी कति छ। बिजनेस स्केल अप गर्यो भने के हुन्छ, त्यही बेला जब क्रिएसन पनि हुन्छ, त्यही बेला गभर्मेन्ट रेभेन्यू पनि अर्न गर्छ एभ्री इयर। त्यसले गर्दा फर्स्ट टाइम इन्भेस्टमेन्ट के भनौँ, फिगरमा मात्र देख्ने हो, but that doesn't really help us. What help is that business ठुलो हुनु पऱ्यो, सानोतिनो बिजनेस गरेर काम छैन, बिजनेस ठुलो हुनु। I think that's it. Thank you. Economic condition के थियो भने नेपालमा भर्खर प्रजातन्त्र आएको थियो एन्ड फर्चुनेटली हाम्रो इकोनोमी एकदम राम्रो पर्फर्म गरिरहेको थियो त्यही बेला। नेपाल त्यही बेला लगभग 6.5 देखि 7%को जिडिपी ग्रोथमा थियो, वेयरएज इन्डियाको त्यही बेला एकदम स्ट्रगलिङ कन्डिसन थियो। इन्डिया एराउन्ड 4.5% जति ग्रोथ थियो। र इन्टरनेसनली पनि देख्दाखेरि त्यही बेला के थियो भने इन्डस्ट्रीमा एउटा बुम थियो र डाइभर्सिफिकेसनको कुरा आइरहेको थियो, ग्लोबलाइजेसनको कुरा आइरहेको थियो। त्यसले गर्दा इन्डियाको प्रतिष्ठित कम्पनीहरूको लागि first step out of India of course Nepal हुन्छ। र त्यसको साथसाथ मोस्ट अफ the कम्पनीजको नेपालसित केही न केही सम्पर्क थियो, बिजनेस रिलेसन, म्यानुफ्याक्चरिङ युनिट थिएन होला वा ट्रेडिङ भएर सामान आउँथ्यो। This is first consideration. Consideration number two म भन्छु is more or less same भनौँ न choice preferences of the consumer. Most of the company जुनहरू विदेशी लगानी लिएर आयो सुरु सुरुमा, तिनीहरूको व्यावसायिक रिलेसन छँदै थियो। सो तिनीहरू मार्केट पनि चिन्थ्यो, उपभोक्ता पनि चिन्थ्यो। सो The first stage almost automatically भयो। नेपाललाई खास प्रयास गर्नु परेन एफडिआई ल्याउनको लागि। एन्ड आएको कम्पनीहरू पनि इस्टाब्लिस हुन सजिलो भयो, because त्यही बेला नेपालको आन्तरिक जुन भनौँ न म्यानुफ्याक्चरिङ थियो, त्यति व्यवस्थित थिएन। एन्ड मोस्ट अफ the कम्पनीजको प्रडक्टहरू नेपालमा एस्टाब्लिस्ड थियो। So it was a very smooth transition. So त्यसपछि च्यालेन्जेसमा आउँ। First challenge would be probably सङ्क्रमणकाल, 1996 to 2006। त्यसमा पनि म भन्छु, बिजनेसमा खासै प्रभाव परेन। यस, डिस्ट्रिब्युसनमा अलिकति समस्या आएको थियो होला, बट डे टु डे बिजनेसमा मेरो विचारमा त्यस्तो ठुलो केही प्रभाव परेन, बारिङ वान टू भनौँ न incidents. So next major incident भन्दाखेरि भनौँ, यति बेलासम्म हामीले हाम्रो GDP growth was very good, and त्यसको लागि के भयो कि जति लगानी भएको थियो त्यसको रोटेसन पनि भयो, एन्ड आएको निकै कम्पनीहरूले एक्सपेन्सन पनि गर्यो, सेकेन्ड युनिट पनि राख्यो। This is the period when probably major कम्पनीहरू नेपालमा आयो इन्डियाबाट, जुन डाबर थियो, Surya is one, Asian Paint, Berger Paint, Unilever. Now if you see, compare गर्दाखेरि Nepal has a small economy. त्यसको एडभान्टेज डिसएडभान्टेज दुइटै छ। एडभान्टेज बिङ, पनि डिसएडभान्टेज भनिहालौँ किन this will be interrelated, is that कुनै एक्सटर्नल इम्प्याक्ट छिटो पर्छ। Advantage being small again, resurgence पनि छिटो हुन्छ। If you see particularly say earthquake, 2015को earthquake, एक साल फेरि अलमोस्ट फिस्कल इयरको एन्ड वैशाखकोतिर भएको थियो। एक साल it was impacted, next साल there was resurgence. Second, हामी भनौँ, त्यसपछिको पनि इभन कोभिडको यदि हामी हेर्ने हो भने फर्स्ट पिरियड, फर्स्ट कोभिड पछि रिसर्जेन्स हुने हुने लागेको थियो, सेकेन्ड कोभिड भयो। अफकोर्स त्यसपछि जुन आर्थिक शीतलता त्यो एकदम लामो भयो। Now if you see what are the other problems, मलाई लाग्छ त्यही प्रब्लम फेरि सङ्क्रमण कालबाटै सुरु भएको, which is more social in nature, कि यहाँ सङ्क्रमण कालमा पहाडमा या गाउँघरमा मान्छे आफूलाई असुरक्षित फिल गर्यो, त्यहाँबाट माइग्रेसन स्टार्ट भयो। मोबाइल प्रोभाब्ली के भन्छ, पहाड या भिलेजबाट नियरेस्ट टाउन, त्यहाँदेखि काठमाडौँ। Now Kathmandu yeah nearest town, and probably that is the beginning जहाँबाट हाम्रो मान्छेको विदेश जाने प्रवणता बाँड्यो काम गर्नेको लागि। त्यसको दुईवटा इम्प्याक्ट भयो। त्यसको पनि केही पोजिटिभ साइड छ। One is of course exposure भयो मान्छेको। एउटा डाइरेक्ट एडभान्टेज आज हाम्रो जति रेमिटेन्स आइरहेको छ त्यसको सुरुवात पनि त्यहाँबाट भयो। र त्यसको एउटा नेगेटिभ इम्प्याक्ट सायद भयो कि आज हाम्रो टोटल एरेबल ल्यान्डको सायद 15-20 प्रतिशतमा कृषि हुँदैन, because man पावरै छैन। केही केसमा सायद कृषि त्यति भनौँ न लाभदायी पनि भएन। So it's a complex situation. त्यसपछि देख्दाखेरि कामको लागि जुन बाहिर जाने थियो, त्यसको साथसाथ एजुकेसनको लागि मान्छे बाहिर जाने थाल्यो। आजको एउटा मेजर प्रब्लम जुन छ, त्यो के हो, हाम्रो यहाँ कन्जम्सन घटिरहेको छ। त्यसको एउटा मेजर कारण सायद यङ पपुलेसन हाम्रो यहाँ छैन, जुन कि कन्ज्युमिङ पपुलेसन हो। सो मलाई लाग्छ आजको जुन समस्याहरू छ, त्यसको मेजोरिटी अफ समस्या सायद हामी या त क्रिएट गरेछौँ, होइन भने इनिसिएट गरेछौँ। समस्या नम्बर 1 कि यङ पपुलेसन यहाँ नहुने। हामी एजुकेसन सिस्टम टाइमली सायद डेभलप गरेन। ओके, हामी मान्छेलाई रोजगारीको अवसर क्रिएट गरेन। So this all, I mean, हामी सबैलाई थाहै छ कि समस्या छ र समस्या आइडेन्टिफाइड पनि छ र सरकार केही समस्या एड्रेस पनि गर्ने खोजिराखेको भएछ। इन the last particularly मलाई लाग्छ 5-6 वर्ष जुन पनि दल सरकार गठन गरेछ, they were extremely open in addressing भनौँ न प्रब्लमहरू। बट समहाउ जुन डिफरेन्ट सेक्टरको इन्डिभिजुअल सानो सानो प्रब्लम थियो, over a period of time तिनीहरू एकुमुलेट हुँदा हुँदा त्यसको एउटा रेजोनेटिङ ठुलो इफेक्ट आयो, जुन कि आज हाम्रो भनौँ न यो इकोनोमिक स्लो डाउन जुन यति लामो पिरियडदेखि चलिरहेको छ। Now last 3 वर्षदेखि मोर अर लेस जुन एप्रोच छ सरकारको, त्यो प्राइमरीली इन्डस्ट्रीमा कहाँ रिलेटेड छ भने one is technology transfer.